ठाउँको चाहिँ नाम रहेको छ ओखरपौवा पहिरो।
ओभरलोड बोकेको कारणले त्यसमाथि पनि 30-40वटा गाडी एकैचोटि लाइन हिँड्नाले गर्दा यो बाटोको दुर्गति
नुवाकोटको ककनी गाउँपालिकाका स्थानीयले सरकारको पुतला दहन गरेका छन्। विगत लामो समयसम्म पासाङ लामो राजमार्गको स्तर उन्नतिको ठेक्का पाएका ठेकदार शारदा अधिकारीले समयमा कार्य सम्पन्न नगरेको र स्थानीयको गुनासो ध्यान नदिएको भन्दै शनिबार पुतला दहन गर्दै विरोध गरेका हुन्। नेपाली काङ्ग्रेस ककनी गाउँपालिकाले पासाङ लामो राजमार्ग विषयमा विभिन्न समयमा जिम्मेवार निकायलाई ध्यान आकर्षण गराउँदै आएको, तर विगत 3 वर्षदेखि सरकार र स्थानीय सरकारले स्थानीय जनताको आवाज सुनवाई नगरेको आरोप छ। स्थानीय सरकारी निकायलाई आफ्नो जिम्मेवार ध्यान आकर्षण गराउने उद्देश्यले विरोध गराएको हो।
ओभरलोड बोकेको कारणले त्यसमाथि पनि 30-40वटा गाडी एकैचोटि लाइन हिँड्नाले गर्दा यो बाटोको दुर्गति यतिकै त दुर्गति, त्यसमाथि क्षत विक्षत भएको कारणले अब हामीले के गर्ने भन्दैमा सबैजनाको एउटै आवाज आयो, एकजोडी टिप्पर बन्द गरौँ। टिप्पर बन्द गरिसकेपछि त्यसपछिबाट सम्बन्धित निकायको ध्यान आकर्षण हुन्छ। त्यो ध्यान आकर्षण भइसकेपछि उहाँहरूले के खालको प्रतिबद्धता गर्छ त्यही अनुरूप हामी अगाडि बढ्छौँ भन्ने भनाइहरू राखेर हामीले माइलिज त्यसरी नै उतार्यौँ। हाम्रो त्यस्तै खालको निर्णय भयो। त्यो निर्णय अनुसार हामीले गाउँपालिकालाई त्यो हाम्रो निवेदन पनि पेश गरेका छौँ, जिल्ला प्रशासन कार्यालयलाई पनि भनेका छौँ, सडक विभागलाई पनि भनेका छौँ, ककनी प्रहरी चौकी कार्यालयलाई पनि जानकारी गराएको छौँ। त्यो क्रममा हामीलाई 32 गते हामीले त्यो निवेदन दियो। 1 गतेको बिचमा गाउँपालिका अध्यक्षज्यू मानबहादुर दाइले बोलाउनु भयो, गयो, यो रोक्नु भएन, यस्तो उस्तो कुरा निस्किसकेपछि हामीले हाम्रो रहर होइन, यो कोही व्यक्तिमाथि इस्यु पनि होइन, तर सबै सर्वसाधारण जनताले सहज रूपमा सम्पूर्ण गाडी सहज रूपमा चल्ने वातावरण बनाइदिनुहोस्। हामीले तपाईँहरू यो गाडी अवरोध गर्ने कुनै रहर छैन, यो बाध्यताको कारणले यहाँ हामी आएका हौँ। यसको लागि गाउँपालिकाको तर्फबाट सम्बन्धित निकायमा ध्यान आकर्षण गराइदिनु हुन हार्दिक अनुरोध गर्दै उहाँले त्यतिखेर वचनबद्धता गर्नुभएको थियो, म 5 गतेको बिचभित्र तपाईँहरूमा केही न केही कुरा ल्याउँछु भन्ने क्रममा हामीले हिजो 4 गते, आज 5 गते, हिजो 4 गते दिउँसो बेलुकासम्ममा कुरा हल्का सकारात्मक पक्ष आयो, तर बिहानसम्ममा स्थिति आएन।
दुईटा होला। के अरे छ होला होइन, अहिले कुन कुन महिनामा आउँदैछ तिनीहरू सबै भन्नु।
अनि त्यसपछिबाट के त भन्दैन, बाध्यताले हामी यो सडकमा उभिनु पर्यो। त्यो सडकमा उभिने क्रममा अब कोही कसैलाई बाधा अडचन परेको छ भने यसमा सबै एकजना व्यक्तिलाई होइन, यो सारा संसारलाई नै बाधा अडचन परेको खण्डमा यसलाई सहज बनाउनका लागि नेपाली काङ्ग्रेस ककनी गाउँपालिकाको तर्फबाट यो अभियान चलाएको हो। यसमा नेपाली काङ्ग्रेस ककनी गाउँपालिकाको तर्फबाट क्षमा याचना माग्दै हामीले यो ककनी गाउँपालिकाको अध्यक्षज्यूले अथवा सडक विभागले अथवा शारदा अधिकारीले हाम्रो यो उपस्थित जनमानसलाई कसरी यो अहिलेको मागलाई पूर्ति गर्ने हो, सहज बनाउने हो, यो वचनबद्धता यहाँहरूबाट प्राप्त भयो भने हामीले यो टिप्पर लगायत सम्पूर्ण गाडीलाई अहिले भर्खरै सहज आउजाउ वातावरण बनाइदिने वचन दिँदै अन्य भनाइहरू हाम्रो गाउँपालिका अध्यक्षज्यूले राख्नुहुन्छ। यो भनाइलाई यहाँहरूले अलि गम्भीरताका साथ बुझ्नु हुन हार्दिक अनुरोध गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्दछु। हस्, धन्यवाद।
यो ठाउँमा चाहिँ बारम्बार रूपमा पहिरो गइरहने, यो सडक पहिला पनि हामी देख्न सक्छौँ अलि निकै तलबाट थियो, तर पहिरो गइरहने क्रममा चाहिँ धेरै नै माथि आइसकेको छ। र यो बाटो बनाउन निर्माण हुन थालेको चाहिँ अहिले करिब करिब 7 वर्ष भइसक्यो। 7 वर्षसम्म पनि किन बारदा अधिकारी भन्ने व्यक्तिले चाहिँ उहाँले चाहिँ पहिला 6-7 वर्ष अगाडि ठेक्का लिनुभएको थियो अरे, र त्यो टाइमदेखि अहिलेसम्म उहाँले काम भनेको जम्मा यो बाटोको 20 to 30% भन्दा बढी काम पनि भएको देखिँदैन। कतै बाटो काटेको छ, बिजोग बनाएर छोडेको छ, एउटा ढलको पनि कुनै व्यवस्था भएको छैन, नालीको व्यवस्था भएको छैन। जस्तो अवस्थामा छोडे, बर्खा टाइममा पनि त्यस्तै छ, हिउँदमा पनि त्यस्तै छ। कमसेकम बाटो बन्न ढिला हुन्छ भने त बर्खा टाइममा चाहिँ ठाउँ ठाउँमा दुई चारवटा डोजर राखेर बाटो बनाइदिने, त्यहाँबाट गएर पस्ने ठाउँमा हिलो धेरै भएको ठाउँमा चाहिँ अलिकता ढुङ्गाहरू ल्याएर हालिदिने, त्यो सबै कामहरू गर्नुपर्ने। त्यो काम किन भएन? हामी हेर्न सक्छौँ एकचोटि बाटोको अवस्था।
अब यहाँ चाहिँ हामी बाटो हेर्न सक्छौँ। यहाँ अघि पनि एक दुईवटा बाइकहरू फसिसकेको हो। यहाँ पहिल्यै पनि यो बाटो चाहिँ धेरै नै बिजोग अवस्थामा पुगेको छ। अहिले पनि नर्मल्ली दुईवटा तिनवटा जो यहाँ लागिरहेको छ। हिजो अस्ति पनि यो बाटो त्यस्तै थियो। आज पनि बिहान दुई चारवटा गाडी गुड्ने बित्तिकै बिहान 11 बजीदेखि यो बाटो अवरुद्ध भएको, अहिले 2-3 बजेसम्म पनि यो बाटो खुलेको छैन। अब दैनिक रूपमा नुवाकोटबाट काठमाडौँ आउने सर्वसाधारणको लागि र काठमाडौँबाट नुवाकोट जाने सर्वसाधारणको लागि भनेको एकदम नै ठुलो चुनौतीको विषय भयो।
उक्त कार्यक्रममा सयौं नेपाली काङ्ग्रेसका कार्यकर्ता, स्थानीय कृषक एवं नेपाली काङ्ग्रेसका महासमिति सदस्य युवा नेता रमेश कुमार महतज्यू, जीपी फाउन्डेसनका सभापति रमेश कुमार पाठकज्यू, नेपाली काङ्ग्रेसका जिल्ला सदस्य एवं ककनी गाउँपालिकाका प्रिय एवं सम्भावित गाउँपालिका उम्मेद्वार विष्णु गुरुङ, नेपाली काङ्ग्रेसका युवा नेता ज्ञानेन्द्र प्रकाश गजुरेल, श्याम लामा, सूर्य तामाङ, सृजनशील कल्बाका सभापति विनोद श्रेष्ठ, तिलक लामा, बुद्ध लामा लगायतका स्थानीयहरूको बाक्लो उपस्थित रहेको थियो। अझ पनि स्थानीयको माग पुरा नभए अझ सशक्त रूपमा विरोधका कार्यक्रमहरू गर्ने।
सशक्त भएर लगाइरहेछौँ। अब केही सिप लाएन भनेदेखिलाई यो अधिकार सबै जनतालाई दिने हो। ककनी गाउँको जनता, ककनी गाउँपालिकाको जनता सबै जान्छ, बेलकोट गढीको जान्छ। कहाँ गएर ढुङ्गा हान्नुपर्छ, कहाँ गएर ठेकदारलाई समाउनुपर्छ भनेदेखिलाई तपाईँ हामीले यो जनताले नै गर्छ, यो जनतालाई नै छोडिदिन्छु म सबै भनेदेखिलाई हामीले अहिलेसम्म भनिरहेको छौँ। अहिले एउटा मिसिन पठाइरहेको छौँ। अब त्यसलाई ग्राभेल झिक्न लगाउँ, हाल्नु लगाउँ, बाटोमा एकदमै भनौँ न अब सानो ठुलो मोटरसाइकलसम्म हिँड्ने वातावरण हामी बनाइदिउँ भनेर लगाइरहेको।